नमस्कार, हामी अहिले डिभिजन वन कार्यालयको यो टिम, यहाँको सामुदायिक वनका साथीहरू, मिडियाका साथीहरू भएर बेनीघाट रोराङ वार्ड नम्बर 10 जवाङ मौवा खोला सामुदायिक वनमा उपस्थित भएका छौँ। सामुदायिक वन भ्रमणको क्रममा आज हामीले तपाईँले यो वरिपरि देखिसक्नु भएको छ, यो क्षेत्रमा असाध्यै महत्त्वपूर्ण रहेको पारिजातको जङ्गल हेर्न हामी आएका छौँ। करिब एक वर्ष अगाडि हाम्रो डाक्टर नवीन बन्धु पहाडीले मलाई एउटा कार्यक्रममा यो पारिजातको जङ्गल यहाँ छ भनेर जानकारी गराउनु भएको थियो र त्यो खोजी गर्दा गर्दै आजभन्दा करिब 7-8 महिना अगाडि म यो क्षेत्रमा हाम्रो केही अधिकृत साथीहरू, रेन्जर साथीहरू लिएर हामी यहाँ आयौँ। आइसकेपछि त्यतिखेर चाहिँ सुक्खा सुक्खा थियो, डढेलोको बेला थियो, त्यतिखेर चाहिँ टुक्रा टुक्रामा थियो, तर हामीलाई यति अविश्वसनीय ढङ्गले यहाँको चाहिँ पारिजातको जङ्गलको अवस्था हामीले देख्यौँ होइन।
पारिजात भने त यो त धार्मिक र यसलाई चाहिँ आयुर्वेदिक रूपमा एकदमै महत्त्वपूर्ण मानिएको यो बिरुवा हो। हाम्रा घर घरमा एकवटा बिरुवा देखिरहेको थियौँ, यहाँ आउँदाखेरि त ठुलो जङ्गलै देखियो।
जङ्गलै देखिने।
यो आएर एकदमै आज बिहानै आएको प्रफुल्ल रूपमा चाहिँ लाग्यो। पहिला चाहिँ यहाँ जङ्गल छ भन्ने चाहिँ सुनेको थियौँ, तर यति धेरै होला भन्ने लागेको थिएन।
सुनेको थिएँ।
यो हामीले यो हेरे पहिल्यैबाट भयो पारिजात हेरे, हामीले त्यसलाई नि त्यो मोटो नि गर्थ्यो, माया गर्थ्यो। अहिले यो छारा भयो कि, त्यो छारा हुँदैन मलाई यो यस्तो रोकथाम गर्दा मलाई एकदम खुसी भएको छ।
छाडा भयो। हो, सानो ठुलो।
अहिले यहाँ बिरुवा अहिले थुप्रै होला, चाहन्छन् 1 लाख जति होला।
दर्शक महानुभावहरू, अहिले हामी बेनीघाट रोराङ गाउँपालिका यो 10 को जवाङमा आइरहँदाखेरि एउटा जङ्गलमा 1 लाखभन्दा बढी चाहिँ पारिजातको बिरुवै बिरुवाले भरिएको जङ्गल छ भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला। ल यसरी फुल्छ। तपाईँले कोही कसैले आफ्नो घरको गार्डनमा होला, आँगनमा होला, कतै एउटा दुईवटा सजाएर राख्नु भयो होला, बिहान बेलुका फुल टिप्नु भयो होला। ल यस्तो राम्रो हुन्छ, यस्तो बास्ना ममा आउँछ। यस्ता फुलै फुलका लाखौँ बिरुवाहरूको जङ्गलमा छौँ अहिले हामी। कसैले बिरुवाले ला हो त यो होइन नि, यो आफै उत्पन्न भए।
होइन होइन होइन, हजुर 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 हजुर, त्यहाँबाट जङ्गल भर्दै गयो।
एउटा उत्पन्न भयो, दुईवटा हुँदै गयो, तिनवटा हुँदै गयो, झर्दै गयो।
हजुर, त्यही भएर यो हामीले नि यसो सहयोग गरौँ पालौँ भनेर भनेको।
हो हो। ए ल, बडा गजबले
रुख चाहिँ टिप्न मिल्दैन, भुइँको मात्रै हो।
हो, भुइँमा टिप्ने होइन। ल
पारिजात चाहिँ रुख टिप्ने अनुमति छैन।
ल, मेन देख्ने फुलहरू यही हो दर्शक महानुभावहरू।
त्यो त श्राप पऱ्यो हो नि त सूर्यलाई,
ओहो, हो र हजुर, धार्मिक रूपमा त्यस्तो छ कुरा।
त्यही भएर त साप सूर्यसँग पारिजातको
ए कुरो मिल्दैन।
कुरो नमिल्नेको।
ए
जब सूर्योदय हुन्छ सूर्यले चाहिँ पहिलेबाट मन पराएको थिएन अरे पारिजातलाई। पारिजातले सूर्यले बिहा गरेन भनेपछि।
नमस्ते सबैजनालाई, साँझ खबर याजटी हेरेर बस्नुहुने सम्पूर्ण महानुभावहरूलाई हार्दिक नमस्कार गर्न चाहन्छु। म अशोक श्रेष्ठ। अहिले हामी यतिखेर बेनीघाट रोराङ गाउँपालिकाको वडा नम्बर 10 को ठ्याक्कै अहिले जवाङमा छौँ। जवाङको यहाँ तल जङ्गल छ, त्यो जङ्गलमा चाहिँ पारिजातको बोटहरू छन् र ती बोटहरू कस्तो छ, अवस्था के छ र त्यहाँका सम्पूर्ण अवस्थाहरूलाई हामी जस्ताको तस्तै कैद गरेर के छ अवस्था र जङ्गलमा बेनीघाट रोराङ गाउँपालिकाको जङ्गलभित्रमा एउटा पारिजात साथ निकै धार्मिक मानिन्छ यो बिरुवा र यो बिरुवाको संरक्षण गर्नलाई के गर्न सकिन्छ र यहाँ जङ्गलमा रहेका बिरुवाहरू कति छन्, के छन्, अवस्था के छ भनेर बुझ्नको लागि हामी सम्पूर्ण जिल्ला वन कार्यालय धादिङका विष्णु सर लगायत यहाँका गाउँपालिकाका सरहरू र हामी धादिङका सक्रिय पत्रकारहरूको अहिले उपस्थितिमा हामी अहिले जङ्गलबाट तलतिर जाँदैछौँ। सम्पूर्ण मानिसहरूलाई भिडियो अन्तिमसम्म हेर्नुहोला, के छ अवस्था हामी देखाउँदैछौँ। निकै अहिले हामी जङ्गलतिर अगाडि बढिरहेका छौँ, सबैजना बिस्तारै तलतिर झर्दैछौँ। जङ्गलको अवस्था यहाँ चाहिँ के के अरू प्रजातिको के के बिरुवाहरू छ बुवा?
यसमा त्यो पारिजात छ, यो आँप छ, साल छ, चुरी छ, हेरे करम छ।
त्यो पारिजात छ भनेर चाहिँ कसरी पत्ता लगाउनु भयो, कहिले थाहा पाउनु भयो यो?
यो हामीले यो हेरे पहिल्यैबाट भयो पारिजात हेरे, हामीले त्यसलाई नि त्यो मोटो नि गर्थ्यो, माया गर्थ्यो। अहिले यो छारा भयो कि, त्यो छारा हुँदैन मलाई यस्तो रोकथाम गर्दा मलाई एकदम खुसी भएको छ।
छाडा भयो। हो, हरेक जङ्गलहरूमा हुनसक्छ थियो होला होइन, तर अहिले चाहिँ यहाँ तपाईँहरूले पत्ता लगाउनु भयो, पत्ता लगाएर वन कार्यालयलाई जानकारी दिनुभयो।
हजुर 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 हजुर,
यो पारिजात भने चाहिँ कस्तो बिरुवा हो, यो के काम लाग्छ?
यसको ठुलो काम हुन्छ। यसको त्यो फुल कि यसको त्यो धुपहरूमा जान्छ सब, त्यो यसको बासना हुन्छ, त्यो भएर।
यो धुपहरू जान्छ होइन, जस धर्मकर्म पूजाआजाको लागि एकदम पवित्र भनेर मानिन्छ होइन।
हजुर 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 हजुर
हो, यसको यो बिरुवालाई संरक्षण गर्नुपर्छ भनेर हजुरहरू लागिरहनु भएको छ।
हजुर हजुर, मेरो सोमबहादुर
हजुर नाम चाहिँ? हजुर सोमबहादुर गुरुङ?
चेपाङ हो।
सोमबहादुर चेपाङ। हजुर।
एउटा मैले के सोचेँ भने एउटा यहाँ एउटा बोट उल्नु पर्यो, त्यहाँबाट एउटा यहाँ तल बोर्ड हाल्नु पऱ्यो, यो काट्नु मनाइ भनेर त्यो भन्ने मेरो सोच थियो कि।
अगाडि। के छ यहाँ स्थानीयहरूले काट्ने गरेको थियो र पहिला?
हजुर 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 हजुर, पहिला काट्ने गरेको थिएँ।
पहिला काट्ने गरेको थियो। अहिले हजुरको अनुमानमा कति जति बिरुवा होला सानो ठुलो?
अहिले यहाँ बिरुवा अहिले थुप्रै होला, चाहन्छन् 1 लाख जति होला।
1 लाख जति छ है बिरुवाहरू।
हजुर हजुर होला।
ओहो, एउटा पारिजातको जङ्गलकै 1 लाख बिरुवा है।
हजुर हजुर, त्यति छ।
ओहो, तपाईँले कतै सुन्नुभयो यसरी पारिजातको जङ्गल भनेर?
मैले कुन ठाउँ भने मैले सुनेको थियो, त्यहाँबाट हाम्रो यो ठाउँ भने भयो, त्यहाँबाट बल्ल यो तालले चाहिँ यहाँ सबैले त्यो थाहा भयो। त्यहाँबाट त्यो गाउँ के त्यो नि आएँ, मैले कुरा बुझेँ, त्यो भएर सोचेँ।
ल ल जाउँ ल बुवा। दर्शक महानुभावहरू, अहिले हामी बेनीघाट रोराङ गाउँपालिका यो 10 को जवाङमा आइरहँदाखेरि एउटा जङ्गलमा 1 लाखभन्दा बढी चाहिँ पारिजातको बिरुवै बिरुवाले भरिएको जङ्गल छ भन्दाखेरि तपाईँलाई अचम्म लाग्ला, सायद अचम्मै लाग्ला। प्राय ठाउँमा यो छैन, तर यहाँ धादिङको पनि यो बेनीघाटमा यो भर्खरै भर्खरै यो उहाँहरूले स्थानीयहरूले त पहिले थाहा पाउनु भएको हो, तर यो सञ्चार माध्यममा चाहिँ भर्खर भर्खरै आएको र यसलाई हामीले प्रमोट गर्नुपर्छ। अब यसलाई चाहिँ हामीले पर्यटकीय जङ्गल बनाउनुपर्छ, एउटा धार्मिक जङ्गल बनाउनुपर्छ, पारिजातको बिरुवालाई चाहिँ संरक्षण गर्नुपर्छ। यो चाहिँ र यो तल फेरि यहीँबाट करिब हामी कति बेरमा हाइवे पुग्छौँ बुवा?
हामी यहाँबाट अलिक छिटो गयो भने 20 मिनट, नत्र ढिलो गयो भने के अरे आधी घन्टा।
ल हेर्नुहोस् दर्शक महानुभाव, यहाँ मजाले गाडी आउँछ।
हजुर,
मेन त भने पृथ्वी राजमार्गको जवाङ खोला तपाईँले यहीँ तल छ। यो बाटो लाखौँ पर्यटकहरू हिँड्छन्, लाखौँ मानिसहरू हिँड्छन्। त्यहीलाई चाहिँ हामीले यसलाई यहाँ प्रमोट गर्न सक्यौँ भने करिब करिब 10 मिनटमा यहाँ माथि आएर धेरैलाई पारिजात भने के हो, पारिजात बिरुवा कस्तो हुन्छ, पारिजातको फुल कस्तो हुन्छ भन्ने कुरो थाहा छैन। हो, योलाई हामीले देखाउनको लागि यहाँसम्म आएर चाहिँ एउटा पर्यटकीय हिसाबमा यसलाई पर्यटन प्रवर्धन गर्न सक्यौँ भने निकै राम्रो हुन्छ भन्ने हिसाबमा अब हामी यसलाई अगाडि बढाउन लाग्दैछौँ। दर्शक महानुभावहरू, हजुरहरूलाई पनि थाहा छैन होला पारिजात भन्ने त धेरै सुन्नुभयो होला। साहित्यको पारिजात भन्ने साथ साहित्य एउटा साहित्यकार व्यक्तिको एउटा साहित्यिक नाम हो, तर यही नामलाई चाहिँ धेरैले चिन्नुहुन्छ। तर वास्तविक रूपमा पारिजात फुल के हो र यसको महत्त्व के छ भन्ने कुरो कसैलाई थाहा नहुन सक्छ। त्यसैले हामी यसलाई राष्ट्रिय स्तरमा प्रचार प्रसार गर्न लागि निकै महत्त्वपूर्ण भूमिका हुन्छ। किनकि यहाँ हाम्रो हाइवे यहीँ नजिकै छ, करिब हाइवेबाट हामी 10 मिनटमा यहाँ आउँछौँ र यहाँ 10 मिनट आइसकेपछि यो फुल, यहाँको बास्ना, यहाँको मनोमम, यो लाखौँभन्दा लाखौँ पारिजातका फुलहरूलाई हामीले प्रचार गर्नलाई हामी यसरी अगाडि बढिरहेका छौँ दर्शक महानुभावहरू। ल अब मैले यति कुरा त राखेँ, अब पारिजात के हो भन्ने कुरो त तपाईँले देखाउनु पऱ्यो नि त। ल हेर्नुहोस्, ल यसरी फुल्छ। तपाईँले कोही कसैले आफ्नो घरको गार्डनमा होला, आँगनमा होला, कतै एउटा दुईवटा सजाएर राख्नुभयो होला, बिहान बेलुका फुल टिप्नु भयो होला। ल हेर्नुहोस्, यस्तो राम्रो हुन्छ, यस्तो बास्ना मगमग आउँछ। यस्ता फुलै फुलका लाखौँ बिरुवाहरूको जङ्गलमा छौँ अहिले हामी। तपाईँले लाखौँ बिरुवाहरूको जङ्गल भन्दा नपत्याउनु होला, तपाईँ आफै आएर हेर्न सक्नुहुन्छ। हामी यत्रो सञ्चारकर्मीहरू आएर आज हामी खिचिरहेका छौँ। यसले निकै यसले चाहिँ बास्ना हेर्नु यस्तो राम्रो छ, यस्तो सुन्दर छ, आकर्षक छन्। यी फुलहरूको आज हामी वर्णन गर्दैछौँ। तपाईँले पारिजात भनेर त साहित्यिक बुकहरू पढिसक्नुभयो होला, के हो पारिजात भन्ने कुरा, साहित्यिक व्यक्तिको नाम रहेछ एउटा। अब तर यसलाई वास्तविक फुल के हो भन्ने कुरा आज हामी देखाउँदैछौँ। ल हेर्नुहोस् सर र दर्शक महानुभाव, हामी बिस्तारै अहिले हामी पारिजातै पारिजातको जङ्गलमा छौँ। पारिजातको जङ्गल पनि हुन्छ र भनेर तपाईँहरू फेरि नपत्याउनु होला। हो महानुभाव, दर्शक महानुभाव, बेनीघाट रोराङ गाउँपालिका 10 नम्बरमा जवाङ खोलाबाट को हाइवेबाट करिब हामी 10 मिनटदेखि 20 मिनटमा माथि फुत्त आइसकेपछि तपाईँले पारिजातको जङ्गलमा आउनुहुन्छ। पारिजातको जङ्गलमा छिरिसकेपछि यस्ता मनोमोहक अहिले हामीले यसरी हेर्दा बाख्ना नै सरक्क पारिजातको फुलको छुट्टै मगमग मग आइरहेछ। यस्ता लाखौँ बिरुवाहरूको जङ्गलमा छिरिरहेका छौँ। अब धेरैले आफ्नो घरमा आफ्नो बारीमा एउटा दुइटा सजाउनु भएको होला, तर प्रकृतिले नै यो यहाँ कसैले बिरुवाले ला हो त यो होइन नि, यो आफै उत्पन्न भए।
होइन होइन होइन, हजुर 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 हजुर, त्यहाँबाट जङ्गल भर्दै गयो।
एउटा उत्पन्न भयो, दुईवटा हुँदै गयो, तिनवटा हुँदै गयो, झर्दै गयो।
हजुर, त्यही भएर यो हामीले नि यसो सहयोग गरौँ पालौँ भनेर भनेको, त्यही भएर।
हो हो, यो विशेष त फुल फल्ने बेला अहिले नै रहेछ होइन?
हजुर हजुर,
ल अहिले सर र फुल फुलेको छ, हेर्नुहोस् मसिना हो बक्का बक्का बाहना आएको छ।
ल हेर्नुहोस् कस्तो मक्क बसेन। हजुर हजुर,
अब यसमा चाहिँ आउने मौरीहरू भयो, अनेक प्रकारका धेरै प्रजातिका किराहरू आउँछन् यो फुल खान होइन।
हजुर हजुर
ओहो, धेरै यो चाहिँ अनुसन्धान अध्ययन गर्नको लागि धेरै पढ्ने विद्यार्थीहरू हुन्छन्, यस्तै वन पढ्ने विद्यार्थीहरू हुन्छन् होइन।
हजुर
एउटा अनुसन्धान गर्नको लागि पनि यो ठाउँ उपयुक्त छ होइन।
हजुर।
ल हेर्नुहोस्, धेरै प्रकारका प्रजातिहरूलाई चाहिँ यसरी
मान्छेले हेर्नु सर, यो घरमा लिएर गएर सार्छ, बिरुवा बनाउँछ, हेरे।
सार्छ सार्छ हो हो, घरमा लगेर पूजा गर्छन् होइन यसको फुलले।
हजुर हजुर हजुर, हेर्नु यस्तो फुलेको
ओहो, मगमग बासना आइरहेको छ दर्शक महानुभावहरू, हेर्नु देख्न सक्नुहुनेछ।
हेर्नु। हजुर
अब यस्ता त कति छन्, यो जङ्गलैभरि यो फुलै फुल छन्।
हजुर हजुर।
यो फुल हेर्नुहोस्,
त्यो तलैबाट यहीँसम्म हो, त्यहाँबाट यो त्यो मान्छे त्यहाँनिर तलैबाट यहाँ माथिसम्म छ।
तल रोड ए ल नि,
हजुर हजुर। यसलाई राम्रो गर्नु पाए राम्रो हुन्छ।
हो राम्रो हुन्छ, यसलाई संरक्षण गर्नु पाए राम्रो हुन्छ।
हजुर हजुर हजुर
ल हेर्नुहोस्, यस्ता फुलहरू हुन्छ नि होइन, यस्ता यस्ता फुलहरू, पारिजातको जङ्गल।
हजुर।
अब हजुरहरूले चाहिँ यो यहाँ के यो जङ्गलमा ठुल्ठुला बिरुवाहरू सँगसँगै यो पनि रहेछ, मतलब ठुलै होला बिरुवा भनेर त सानै, मैले पनि सायद पारिजात भनेको भर्खर भर्खरै देखेको, सानो सानो बिरुवाहरू हुँदो रहेछ होइन।
हुन्छ हुन्छ।
ए यसलाई त घाँस सास पनि काट्नु गर्थ्यो होला पहिला है।
गर्थ्यो नि पहिला, घाँस काट्थ्यो, थाङ्रा काट्थ्यो, दाउरा काट्थ्यो, यतातिर मुरा ढाल्थ्यो, त्यस्तो हो।
अनि अहिले हजुरहरूले चाहिँ यसलाई चाहिँ जोगाउनु पर्दो रहेछ, यसलाई चाहिँ संरक्षण गर्नुपर्छ भनेर चाहिँ कहिलेबाट लाग्नुभयो?
यो भर्खर अहिले 2 वर्ष भयो।
2 वर्ष भयो। 2 वर्षदेखि तपाईँहरूले काट्नु भएको छैन
हजुर भएन भनेको कुनै कुनैले त्यो चोर्दै काट्दै गर्छ।
अलिकति। हो, अब यसलाई ऊ नभएर, अब सूचना नभएर, यहाँ वन समितिहरू सक्रिय नभएर होइन, वन समिति त गठन होला यहाँ,
हजुर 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 हजुर। अब मैले त्यही भने एउटा बोट यहाँ हाल्नु पऱ्यो, एउटा बोट त्यहाँ हुनु पऱ्यो भने।
एउटा बोर्ड राख्नु भन्नुभयो यहाँको पारिजातको यो काट्न टिप्न मनाइ छ भनेर लेख्नु पऱ्यो।
हजुर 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 हो, मैले त्यही सोचेँ कि
ए ल ल दर्शक महानुभाव, त अहिले हामी पारिजातको यो जङ्गलबाट तपाईँहरूलाई देखाउनको लागि हामी तलतिर लाग्दैछौँ। अब मेन कोर पोइन्ट भनेर तल बाँकी छ। तल चाहिँ तपाईँ पारिजातै जातको बिचको जङ्गलहरूको यो कोर पोइन्टमा हामी तपाईँलाई गएर देखाउँदैछौँ। यो कोर पोइन्टमा बासना, त्यहाँका रहेका बिरुवाहरू तपाईँले अब यो क्यामेराले कतिसम्म भ्याउँछ, हामीले हेर्दा सारा संसार जम्मै आँखाले चाहिँ सबै देखिरहेका छौँ पारिजातका बिरुवाहरू। महानुभावहरू ल हेर्नुहोस्, हामी यहाँ बासना कुराकानी गर्दै अगाडि बढिरहेका छौँ। हजुर घर चाहिँ कति माथि हो बुवा?
मेरो यहीँ हो, यहीँ हो,
यहीँ हो। ए हजुरहरूको घाँस दाउरा यताउता चरन क्षेत्र जम्मै यतै यही हो?
यही हो।
यही हो है। बाख्रा साखरा पाल्नु भएको? बाख्रा भैँसी?
छ, भैँसी छ, बाख्रा छ, गोरु छ।
ए अँ अँ ए
मैले चाहिँ के सोच्छु भने यो बाख्रा गाई भैँसी पाल्नुहुन्छ, घाँस काट्नुहुन्छ, यो चाहिँ नकाटे भन्ने मेरो सोच
अँ हो। पहिला त चिन्ने यो मैले त यो घाँसै भन्थेँ नि मैले नि, यसको पारिजात भनेर थाहै थिएन नि।
हो। यो घाँसै हो, यो खान्छ, यो खान्छ।
अब चिनाउनु पऱ्यो, चिन्न पऱ्यो होइन।
अब चाहिँ चिन्यो, थाहा भयो कि त्यस्तो।
हो हो ल
हेर्नु यस्तो यस्तो राम्रै, यो पुरै घाँस भ्याएर यस्तो गरेको।
हो नि, हेर्नु नि ल। ए न त ठुलै हुन्थ्यो यो सबै घाँस काटेर यो धुस्नुमा है।
ल हेर्नुहोस् यस्तो हुन्छ कि यो पुरै यतातिर ढालिदिने त्यो हो कि, त्यहाँबाट थाङ्रा काटिदिने, दाउरा काट्ने, घाँस काट्ने।
दाउरा काट्ने नचिनेर अब काट्दैन। ल अब हजुर जस्तो बुवाहरूले इमान्दारिता साथ यसरी संरक्षण लाग्नुभयो होइन, केन्द्रमा यत्रो खबर पुर्याएर चाहिँ टोलीहरू मगाउनु भयो, के हो त सर यो होइन, हेरिदिनु पऱ्यो, यसको महत्त्व के छ होइन, यसलाई चाहिँ जोगाउनु पऱ्यो, यसलाई चाहिँ पर्यटकीय हिसाबमा यो जङ्गललाई चाहिँ धार्मिक बनाउनु पऱ्यो होइन, यसलाई चाहिँ पारिजातलाई चाहिँ चिनाउनु पऱ्यो, गाउँलाई चिनाउनु पऱ्यो, यसले भन्नेको हिसाबमा चाहिँ लागिरहेछौँ। देख्न सक्नुहुन्छ हामी धेरै
अब यो फुले चाहिँ कस्तो मकमक बासा छ।
हो ल छुट्टी खाले बाहना छ नि यो ठुलमा आएर, ल यहाँ आएर आनन्दले बस्दा सर यसका बाहना होइन, हरेक चिजहरू किरा फट्याङ्ग्रा आउनु भएको छ। हेर्नुहोस् यी फुलेर झरिरहेका छन्। ल हेर्नुहोस्, निकै यो धार्मिक रूपमा तपाईँ यहीँ मनोकामना छ हो होइन, अब आउने यहीँ मनोकामना छ, तपाईँ काठमाडौँबाट आउनुहुन्छ धेरै मानिसहरू, अब यो फुल लाएर त्यहाँ चढाउनुहोस् होइन, यो त पवित्र फुल हो नि त, एकदम चोखो मानिन्छ यो फुल चाहिँ एकदम चोखो मानिन्छ।
हजुर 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 हो हजुर नि, हो।
त्यसैले तपाईँले अलिकति हामीले यसलाई प्रचार प्रसार गर्न सक्यौँ, यसलाई व्यवस्थित गर्न सक्यौँ भने यहाँ मान्छे आउँछन् होइन, घुम्छन् डुल्छन्, हिँड्छ, यसको फुललाई लिएर जान्छन् होइन।
हेर्छ, घुम्छ, हिँड्छ। हजुर हजुर
अब यहाँ छिर्नलाई केही एउटा होइन एउटा सिस्टम बनाएर आउनु, रमाइलो गर्नु, हामी प्रचार गर्नका लागि हेरेको छ दर्शकमा।
हजुर हजुर।
त्यसैले कृपया भिडियो सम्पूर्ण महानुभावले सेयर गरिदिनु होला जति सक्दो। हाम्रो स्थानीय स्तरमा भएका विभिन्न किसिमका एउटा प्रमोट गर्नुपर्ने चिजहरूलाई चाहिँ हामीले सबैले सेयर गर्न म धेरै महानुभावहरूलाई आग्रह गर्छु। बेनीघाट रोराङ गाउँको एउटा सम्पत्ति हो, यो एउटा महत्त्व हो।
ल हेर्नु यहाँ, हेर्नु सर, यहाँ घाँस काटिदिएको यो तालले।
ल हेर्नु, यसरी चाहिँ घाँस काट्दैन हेर्नुहोस्, अहिले यसरी यसरी फुल्नुपर्ने, यसरी सर्र फुल्नुपर्ने ठाउँहरूमा अलिकति मान्छेहरूले थाहा नहुँदा घाँस काट्दैन गरिदियो।
ल हेर्नु, हजुर यो घाँस काट्दै अब छैन यी।
अब यसलाई संरक्षण गर्नुतिर लाग्नुपर्ने भयो। यस्तो छ अवस्था। ल हेर्नुहोस्, ल ल अब हामी यो जता हेऱ्यो पारिजात, जता हेऱ्यो पारिजात। हजुर अब यो कविता रच्नेलाई, गीत रच्नेलाई, साहित्य रच्नेलाई यहाँ आएर तपाईँले चाहिँ विभिन्न किसिमका सिर्जनाहरू रच्न सक्नुहुनेछ।
किनकि यो ठाउँै यस्तो छ, प्रकृतिले निकै सुन्दर छ। तल हाइवे त्रिशुली बगिरहेको छ, माथि तल छङछङ त्रिशुली बगिरहेको छ, त्यहाँ हाइवे पृथ्वीराजमा गुडिरहेको छ। त्यही माथि हामी डाँडाको टपमा यसरी पारिजातको फुलसँग यसरी रमाएर पारिजातको बास्नासँग यसरी हिँड्दा हामीलाई पनि छुट्टै आनन्द आएको छ, छुट्टै गौरव आएको छ। एउटा धादिङको पहिचान हो, एउटा बेनीघाटको पहिचान हो, एउटा जवाङको पहिचान हो। यसलाई चाहिँ हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्न सके यसले निकै राम्रो पाउनेछ। पारिजात भनेर तपाईँले सुनिरहनु भएको साहित्यिक नाम हो, तर पारिजात के को आधारमा राखिएको रहेछ नाम भन्ने कुरो त यो फुलको रहेछ नि त। प्रकृतिमा यो फुल त छ नि त, यही प्रकृति फुलको आधारमा राखिएको पारिजात साहित्यिक नाम अहिले कति चर्चित छ, कति विश्वमा कतिले चिन्छन्, कतिले सायद पारिजात यो नामबाट नै कति धेरैले धेरै साहित्यिक कुराहरू सिर्जना गरिरहनु भएको छ। सो यो अहिले हामी पारिजात फुलको प्रचार प्रसारको लागि, पारिजात फुलको यो जङ्गलको प्रचार प्रसारको लागि आइरहेका छ। दर्शक महानुभावहरू, कृपया सबैले भिडियोलाई सेयर गरिदिनु होला। यहाँ भएका सम्पूर्ण गतिविधि, यहाँका स्थानीयहरूले बोल्नुभएको गतिविधिहरूलाई हामीले समेटिरहेका छौँ। यहाँका मान्छेहरूले यहाँ चाहिँ यसलाई चाहिँ जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ। यसले चाहिँ अहिले हामीले त देख्यौँ, आगामी भावी पुस्ताले यो देख्न सक्दैन नि त। हामीले काट्यौँ, हामीले फर्यौँ र हामीले यसलाई जङ्गललाई चाहिँ ध्वस्त बनायौँ होइन। यो जङ्गलमा भएका चिजहरूलाई चाहिँ हामीले काटेर खुवायौँ, वस्तुलाई खुवायौँ भने त सक्यो नि त। अब आगामी भावी पुस्ताहरूले त पारिजात भनेर त साहित्यिक नाम मात्रै सुन्ने हो र होइन नि, के हो वास्तविक रूपमा देखाउनको लागि त चाहियो नि त। सो त्यसैले यसलाई जोगाउन पर्छ भनेर स्थानीयहरू लागिरहनु भएको छ। त्यसमा अब अहिले यसलाई सरकारले पनि संरक्षणका लागि यसरी सम्पूर्ण सञ्चारकर्मीको टिमहरू वन कार्यालय धादिङ आफ्नै सक्रियतामा यसरी आइरहँदा हामी पनि निकै प्रसन्न छौँ। सरकारले नै यसैलाई जोगाउन यसरी लागिरहनु भएको छ। त्यसैले सम्पूर्ण महानुभावहरूलाई एकदम छ। यो त पर्यटकीय हिसाबलाई पर्यटन प्रवर्धन गर्न पनि निकै महत्त्वपूर्ण देखिन्छ दर्शक महानुभावहरू।
के हो यो चाहिँ के रहेछ, के भयो, क्या रहेछ?
ल मैले यति कुरा राखेँ। अब कुराहरू हाम्रो सीताराम सरको पनि कुरा राखौँ। सीताराम सरले त्यो पारिजात भनेर पहिला कसरी चिन्नुहुन्थ्यो तपाईँले यसलाई?
पारिजात भने त यो त धार्मिक र यसलाई चाहिँ आयुर्वेदिक रूपमा एकदमै महत्त्वपूर्ण मानिएको यो बिरुवा हो। हाम्रा घर घरमा एकवटा बिरुवा देखिरहेको थियौँ, यहाँ आउँदाखेरि त ठुलो जङ्गलै देखियो।
जङ्गलदेखि
यो आएर एकदमै आज बिहानै आएको प्रफुल्ल रूपमा चाहिँ लाग्यो। पहिला चाहिँ यहाँ जङ्गल छ भन्ने चाहिँ सुनेको थियौँ, तर यति धेरै होला भन्ने लागेको थिएन।
सुनेको थिएँ।
पुरै डाँडो सबै पारिजात मात्रै झपक्कै फुलिरहेका, मगमग बास्ना चलिरहेको, एकदम बयान गर्नै नसकिने गरी यो देखियो। यो चाहिँ अब यहाँका समुदायले संरक्षण गरिरहनु भएको छ। अझै यसलाई संरक्षण गरेर थुप्रै मान्छेहरू यहाँ आउनुहोस्, धार्मिक रूपले पनि यो जङ्गलका हिसाबले पनि यो चाहिँ महत्त्व नजिकै एकदम हाइवेबाट 10-15 मिनटमा
हो, हाइवेबाट नजिक छ। अब ती मनोकामना छ, मान्छे धार्मिक हिसाबमा यो बाटो हिँड्दा हुनुहुन्छ, टट्ट यहाँ आउने, फुल टिप्ने होइन, आनन्द
हिँड्दा आउँदाखेरि चाहिँ यहाँ एकछिन यहाँ आनन्द लिने, यहाँको पर्यटनको, यहाँको यो पर्यावरणको आनन्द लिने अनि त्यहाँबाट जाने, त्यति गर्नुभयो भने
जाने होइन। अब आगामी पुस्ताहरूले त यो पारिजात भनेर त साहित्यिक नाम भनेर चिनेको थियो प्रायले, लास्टमा वास्तवमा यो फुलको नामबाट बनाएर छ नि त्यो नाम त होइन।
पारिजात भन्ने नाम जसले राख्नुभयो साहित्यकार हुनुहुन्थ्यो, म उहाँलाई सम्मान गर्छु। त्यो चाहिँ यही फुलको नामबाट उहाँले आफ्नो नाम राख्नुभयो हुनाले पनि यो फुल जस्तै उहाँ पनि बास्ना आइरहनु भएको छ र यहाँ आउँदा हामी त्यही बास्ना यहाँ अनुभव गरिरहेछौँ।
नो ल सम्पूर्ण दर्शक महानुभावहरू, ल जाउँ अगाडि बढौँ। अब यो हाम्रा पत्रकार महासङ्घ धादिङका अध्यक्षज्यूले पनि भनिहाल्नुभयो, यो फुलको नाम साहित्यिक नामको कतिको महत्त्व छ, कतिको छ। हेर्नुहोस्, अहिले हामी जङ्गल जङ्गलै छिरेर चाहिँ अब भित्र जाँदैछौँ। यो सबै पारिजातका फुल हेर्नुहोस् न ल। ओ my God, जता हेऱ्यो त्यतै पारिजात, जता हेऱ्यो त्यतै पारिजात। ल हेर्नुहोस्, सर जाउँ।
कहाँसम्म गएको भन्दा कहाँ
उयो उता सालको रुख एक घाँटीबाट भनौँ न।
सालको यो एरिया चाहिँ वान स्टार ठाउँ होइन, यो चाहिँ थोरै छ, तर हाम्रो चाहिँ
अलि घाम लागेला भए चाहिँ दुई चार तले फोटो र भिडियो खिच्न मिल्ने तुवालो लाग्यो पारी भित्ता गरेर
यो हामीले उसलाई के अरे एउटा ट्रस हालिदिने अनि ग्राउन्ड जस्तो बनाउने भनेको त यहीँलाई हो नि, यहीलाई हो नि
सब म प्लानिङ यही ठाउँ अस्ति मैले भनेको थिएँ नि, यही भत्काएर बनाउने
है। अलि घाम लागेर आउनु पर्थ्यो कि हामी पारी सिन यताको सिन
होइन।
यसको बास्ना पाइँदैन नि घाम लागेको
यस्तो राम्रो छ।
कमरेड सरलाई फोन गर्नु पऱ्यो।
बेलामा। ए अहिले यो बेलामा चाहिँ बास्ना पाइन्छ।
फुल हुँदैन, बास्ना हुँदैन के दिउँसो भएपछि फेरि।
घाम लागेपछि बास्ना हुँदैन प्रायः।
ए रचना ल आऊ ल यहाँ एकछिन बस्नु ल आऊ।
हामीलाई यो बाख्ना थाहा चाहिन्छ, खासमा फोटो अलि राम्रो आउनु पर्यो, फोटो र भिडियो चाहिँ राम्रो आउनु पर्यो।
त्यो त हो।
बाख्ना यो फुल सेतो आउँदैन नि त।
फोटोमा बास्ना आउँदैन नि त।
अहिले मैले भने फोटोमा बास्ना आउँदैन।
ठिक
ल देख्न सक्नुहुन्छ।
फोटो बिकाउ हेर्दा झर्लक्क यो ठाउँ है भन्दाखेरि चाहिँ
टिपिरहेको छु होइन, यो त्यस्तो नि त रुखबाट टिप्न मिल्दैन पारिजात।
ए ल, बडा गजबले
रुख चाहिँ टिप्न मिल्दैन, भुइँको मात्रै हो।
हो, भुइँमा टिप्ने होइन? ल
पारिजात चाहिँ रुख टिप्ने अनुमति छैन।
ल, मेन देख्नु फुलहरू यही हो दर्शक महानुभावहरू।
त्यो त श्राप पऱ्यो हो नि त सूर्यलाई,
ओहो, हो र हजुर, धार्मिक रूपमा त्यस्तो छ कुरा।
त्यही भएर त साप सूर्यसँग पारिजातको
ए कुरो मिल्दैन।
कुरो नमिल्नुको जब सूर्योदय हुन्छ सूर्यले चाहिँ पहिलेबाट मन पराएको थिएन अरे पारिजातलाई।
ए अँ अँ
पारिजातले सूर्यले बिहा गरेन भनेपछि अनि श्राप दिएको रहेछ।
ऊ झरिहाल्यो है
श्राप दिएपछि अनि जब घाम झुल्किन्छ कि जम्मै जम्मै भुइँमा हो,
अँ बल्ल ए भुइँमा हो, भुइँमा टिप्ने हो।
माथि टिप्ने पनि टिपेको अब यसलाई पूजा गर्ने नि लाने।
अब यो के गर्ने त? यो पूजा गर्ने, घरमा लाने, चढाउने होइन? ल दर्शक महानुभावहरू, पारिजात र सूर्यबीचको सम्बन्ध पनि सुनिहाल्नु भयो। जब सूर्य लाग्छ तब पारिजातको फुलहरू यो झर्ने क्रम जारी हुन्छ। सबै पारिजातका।
यो खस्रो पात भयो खस्रो
ल हेर्नुहोस् पारिजात।
अब यो भाग हो, मैले थाहा हुनुन्जेल यो यतिकै हेरे,
तपाईँ बच्चा जन्मेदेखि त यही देख्नु भएको छ।
यतिकै
अनि हजुरबा पाला थिएन। अनि एउटा कुरा तपाईँ जस्तो तपाईँको बुवाले हजुरबाले भनेअनुसार कुरा हुँदाखेरि यो रोपेको हो कि आफै आएको? यो त्यो रोपेको पनि कोही त रेकर्ड छैन होइन, नभए यत्रो रोप्न सम्भव पनि रोप मतलब प्राकृतिक रूपमा आएको।
आफसे आफ होइन। हजुर
ए भनेपछि यो त आफै अचम्म कुरा भइहाल्यो। अब हाम्रो चाहिँ यो एरियाको सिचुएसन बताउँ होइन। यो मौवा जवाङ खोला, मौवा जवाङ खोला होइन,
जबाङ
मोहला अलि यस्तो
जवाङ मौवा, जवाङ खोला मौवा,
जबाङ मौवा खोला सामुदायिक।
जवाङ मौवा खोला सामुदायिक वनको हाम्रो एरिया हामी छलफल गरेका छौँ होइन।
बोलिसक्यो र?
छैन अहिले इन्फर्म बोल्नु पऱ्यो भने अहिले इन्फर्म गर्नु त नभए
होइन, मैले भन्न खोजेँ यहाँबाट केही इन्फर्मेसन लिएर तपाईँले दिँदा सजिलो भयो होइन, अनि त्यसपछि फेरि उहाँसँग लिँदा अझै सजिलो हो कि भन्नु खोजेँ मैले।
हुन्छ। यसो गरेर सोध्नु न, तपाईँहरू ठ्याक्कै सोध्नु, अनि त्यसपछि पाले पालो उहाँलाई पनि अलिअलि थाहा छ, मणिजीलाई पनि थाहा छ अलिअलि।
उहाँलाई सोधेर अनि बल्ल हो मेन कुरो चाहिँ अझै बढी चाहिँ उहाँलाई थाहा होला होइन।
उहाँले
अहिले चाहिँ पारिजातको फुल हाम्रो विष्णु सरलाई हस्तान्तरण गर्दै हुनुहुन्छ।
किन हतार गरे?
ए कालो, एउटा कालो भएको त
कालो एउटा हटाउने कि
ल यस्तो राम्रो छ पारिजातको फुल देख्न सक्नुहुन्छ।
ल अब यो बस्छ ल।
ल
बल्ल तरिका जान्नुभएको
ल, यसको बास्नै मिठो छ, यो धार्मिक रूपमा नि केही
राख्दा नि हुन्छ।
नमस्ते एउटा मजाले फोटो यसको छुट्टै मजा आउँदो रहेछ क्या।
महत्त्व छ, देख्न सक्नुहुन्छ। ल सर,
यो फोटो चाहिँ मलाई अस्ति मैले बल्ल बल्ल यस्तो फोटो नपाएर रिजोल्युसन चाहिँ अन्तबाट त्यो केबीमा झरेर रिजोल्युसन, यो त एमबीमा आउने, त्यो पावरफुल एमबीमा होइन।
ल
एकदम टक्क पारेर यो उसमा ल किताबमा निकाल्नु पर्ने।
रचना खोलेर राम्रोसँग खिच्दै
ल सर, यता एकपल्ट यता फर्किनु सर। ल सर, अब यसको बारेमा केही बताइदिनु न।
ल अब सन्तोष भाइ अब बोल्न सुरु गरौँ।
यहीँ हो,
ल अब मलाई अब सर यसो गरौँ, म सर र 4-5 मिनट म आफ्नो ढङ्गले सर र कुरा राख्छु,
म यहाँ साइडपट्टि उभिन्छु है, म बिचमा उभिन्न।
अलि भएन, यो अर्कै रुख आयो क्या।
उसकै अलिक के उता जानु पऱ्यो कि?
ओ यो यता
व्यवस्थित मिलाउन सकियो भने यसलाई पनि राम्रो हुन्छ। दर्शक महानुभावहरू, सबैले सेयर गरिदिनु होला। अहिले हामी पारिजातको जङ्गलमा छौँ। तपाईँ पारिजातको जङ्गलभन्दा नपत्याउनु होला। दर्शक महानुभावहरू, लाखौँभन्दा बढी पारिजातका बिरुवाहरू यहाँ देख्न सक्नुहुनेछ।
सुरु गर्दा हुन्छ। नमस्कार, हामी अहिले डिभिजन वन कार्यालयको यो टिम, यहाँको सामुदायिक वनका साथीहरू, मिडियाका साथीहरू भएर बेनीघाट रोडाङ वार्ड नम्बर 10 जवाङ मौवा खोला सामुदायिक वनमा उपस्थित भएका छौँ। सामुदायिक वन भ्रमणको क्रममा आज हामीले तपाईँले यो वरिपरि देखिसक्नु भएको छ, यो क्षेत्रमा असाध्यै महत्त्वपूर्ण रहेको पारिजातको जङ्गल हेर्न हामी आएका छौँ। करिब एक वर्ष अगाडि हाम्रो डाक्टर नवीन बन्धु पहाडीले मलाई एउटा कार्यक्रममा यो पारिजातको जङ्गल यहाँ छ भनेर जानकारी गराउनु भएको थियो र त्यो खोजी गर्दा गर्दै आजभन्दा करिब 7-8 महिना अगाडि म यो क्षेत्रमा हाम्रो केही अधिकृत साथीहरू, रेन्जर साथीहरू लिएर हामी यहाँ आयौँ। आइसकेपछि त्यतिखेर चाहिँ सुक्खा सुक्खा थियो, डढेलोको बेला थियो, त्यतिखेर चाहिँ टुक्रा टुक्रामा थियो, तर हामीलाई यति अविश्वसनीय ढङ्गले यहाँको चाहिँ पारिजातको जङ्गलको अवस्था हामीले देख्यौँ होइन। अब पछि यो हेर्दाखेरि हामीले के देख्यौँ भने यो पारिजातको जङ्गल चाहिँ धादिङमा जुन पाइएको छ यो यहाँको लागि मात्र नेपालको पनि एउटा महत्त्वपूर्ण प्रजाति हुनसक्छ, नेपालभरिको पनि प्रजाति हुनसक्छ र यसलाई प्रचार प्रसार प्रवर्धन गर्नुपर्छ भन्ने उद्देश्य र अभिप्रायले हामीले यसलाई एकदमै धेरै मिहिनेत गऱ्यौँ होइन। मिहिनेत गरेर हामीले यसको चाहिँ प्रवर्धनका कामहरू भट्टाबाट सुरु गऱ्यौँ। त्यसपछि हामीले हाम्रो सङ्घीय मन्त्रालय र हाम्रो प्रदेश मन्त्रालयमा हामीले आधिकारिक जानकारी गराइसकेपछि बजेटको हिसाबबाट नै हामीले यसपालि पनि राम्रो बजेट परेको छ। सङ्घीय सशर्त कार्यक्रमभित्र 20 लाख रुपियाँ परेको छ भने प्रदेश सरकारले 4 लाख रुपियाँ दिएको छ। अब हामीसँग हिजो ठाउँ थियो, पैसा थिएन, आज हामीसँग ठाउँ पनि छ, पैसा पनि छ। अब ठाउँ छ, पैसा छ, योजना कुरो र तर हामीसँग योजना पनि छ। हामीले यसै वर्षमा अघिल्लो आर्थिक वर्षमा जम्मा हामीसँग त्यत्रो 1 लाख रुपियाँ थियो, त्यो 1 लाख रुपियाँले हामीले यहाँ केही फायर लाइनका कामहरू गऱ्यौँ। यहाँभित्र चाहिँ डढेलोको असाध्यै डेन्जर समस्या तपाईँले देख्न सक्नुहुन्छ, डढेलो लाग्ने सुक्खा ठाउँ छ। हामीले त्यसरी चाहिँ बनमारा लगायतका जो डढेलोको सबभन्दा बढी सम्भावित स्पेस प्रजातिहरूलाई पुरै जरेबाट हटाइदियौँ र यसको मुनि रहेका विभिन्न चाहिँ त्यो डढ्ने खालका जर्नल पदार्थलाई हामीले हटायौँ, केही कामहरू गऱ्यौँ, सानो कार्ययोजना बनायौँ हामीले। यो अब यो चाहिँ 3 खण्ड छ जबाङ मौवा खोला सामुदायिक, यो चाहिँ करिब 7 हेक्टरको एरिया छ। अनि यो तपाईँले माथि देख्नुभयो त्यो टावर, बिजुलीको टावर पनि अर्को 7 हेक्टर छ र योभन्दा अर्को साइड पूर्वी साइडमा चाहिँ 6 हेक्टरको छ। करिब 20 हेक्टर चाहिँ एउटै सामुदायिक वनमा पारिजातको जङ्गल छ, जहाँ अहिले तपाईँ हामी उभिएर बसिरहेका छौँ। यो चाहिँ 1.81 हेक्टरको एरिया छ। यसलाई हामीले कोर एरिया भनेका छौँ। कोर एरिया चाहिँ यो 2 हेक्टरको पुग्न पुग, अनि बाँकी रहेको 20 हेक्टर जति पेरिफेरी एरिया छ। यो एरियामा तपाईँको हामीले 80, अहिले त 100% देखिन्छ, 100% पारिजातमा देखिन्छ, तपाईँले देख्न सक्नुहुन्छ। दसौँ हजारभन्दा बढी बिरुवा होला एकै ठाउँ मात्रै होइन। तर अरू अलिकति थोरै यो फुल झरिसकेपछि र पात झरिसकेपछि हेर्ने भने 80% जति देखिन्छ। अब हाम्रो यहाँ केही निश्चित प्लान छ। हामी यसपटक यो तिनटै खण्डलाई जवाङ मौवा खोला सामुदायिक वनका 3वटा पारिजातको खण्ड 7-7 हेक्टरका तिनटै खण्डलाई हामी स्पेसल म्यानेजमेन्ट प्लान गरेर फायर ल्यान्डहरू बनाउनेछौँ। त्यहाँभित्रको वन डढेलोकोले लाग्ने सम्भावना भएका प्रजाति हामी त्यसरी हटाइदिनेछौँ। र यदि आवश्यक पर्छ भने हामी अलिकति नर्सरी पनि हामी बेनीघाटको त्यो हामी आएको पैसाले केही बिरुवा पनि उत्पादन गर्ने र त्यो बिरुवा रोपेर यसलाई चाहिँ नेपालकै एकदम धेरै पारिजातको जङ्गल भएको क्षेत्र लाने एउटा पहिलो प्राथमिकता छ। अनि अर्को हाम्रो प्लान चाहिँ यी एउटा घर भत्केको छ टहरो, तपाईँले देख्नुभयो सामुदायिक वनले पहिले विश्राम गृह बनाएको रहेछ। हामी यसलाई हटाएर तत्कालै यसलाई चाहिँ राम्रै ट्रस्टको कम्तीमा 40-50 जना मान्छे आउँदा बस्न ओत लाग्न मिल्ने खालको ठाउँ बनाउँदैछौँ। दोस्रो हामीले त्यो काम प्लान गरेका छौँ। तेस्रो महत्त्वपूर्ण कुरा चाहिँ यहाँ हामीले एउटा बोर्ड तयार छ, केही फोटो गरेर मात्रै म जुटाउनु बाँकी छ। सम्भवतः एक हप्ताभित्र हामी बोर्ड पनि ठुलो बोर्ड राखेर चाहिँ यसको अलिकति इन्फर्मेटिभ हामी गर्न सक्नेछौँ। र हामीले धेरै पहिले मैले भनेको यो क्षेत्रमा पारिजात उत्सव, पारिजातको साहित्यिक उत्सव गर्ने भने हाम्रो बिचमा तयारी पनि थियो। अब बिचमा लगातार बर्सात, अब राजनीतिक परिस्थिति अनि दसैँ तिहारको छुट्टीले गर्दा हामी अलिकति ब्याक भयौँ। त्यही पनि मिल्यो भने हामी तिहारको लगत्तै अनुकूल प्रतिकूल के रहन्छ त्यो भयो भने कम्तीमा हामी धादिङका, चितवनका, काठमाडौँसम्म पनि ल्याएर चाहिँ केही साथीहरूलाई गरेर पारिजात साहित्यिक उत्सव, पारिजातको जङ्गल मुनि बसेर पारिजातका कुरा मात्रै अरू केही नगर्ने गरी हामी त्यो गर्ने अभियानमा छौँ। र अर्को चाहिँ हिसाब तपाईँले मलाई सोध्नु होला यसको महत्त्व के छ भनेर, यसको महत्त्व चाहिँ दुई तिनवटा एङ्गलले बुझौँ। जस्तो जैव विविधता हिसाबमा त मैले तपाईँलाई बोल्नु परेन, संसारमा भएका धेरै प्रजातिमध्ये एउटा पारिजात एउटा प्रजाति हो, यहाँ यही ढङ्गले व्यवस्थापनका कामहरू भइरहेका छन्। अर्को चाहिँ धार्मिक हिसाबबाट तपाईँले यदि समुद्र मन्थनको कुरा गर्नुहुन्छ, समुद्र मन्थनको कुरा सोच्नुहुन्छ भने समुद्र मन्थनमा मन्थन भएको प्राप्त भएको चिजमध्ये पारिजात एउटा बिरुवा हो। यो यसलाई एकदम देववृक्ष, दैविक वृक्ष छ। हामी ग्रह बाटिका, राशि बाटिका, नक्षत्र बाटिका जुन अभियानमा छौँ, नक्षत्र बाटिकाको एउटा बिरुवा पारिजात पनि हो, दोस्रो महत्त्वपूर्ण कुरा। तेस्रो यो चाहिँ जैविक जडीबुटीको निमित्त, एनटिएफको निमित्त यो चाहिँ असाध्यै धेरै महत्त्वपूर्ण प्रजाति हो। यसको चाहिँ फुलहरूबाट चिया, यसको पातहरूबाट पखाला लागेको, ज्वरो आएका विभिन्न चाहिँ यो यसको पातहरू खायो भने ज्वरो आएको निको हुनेदेखि धेरै महत्त्वपूर्ण कामहरू यसको चाहिँ जडीबुटीको काम पनि छ। यद्यपि हामीले जडीबुटीको यसमा प्रयोग गर्न सकेका छैनौँ, किनकि यति धेरै भोल्युम होला भने धेरैलाई विश्वास थिएन। तपाईँहरू आउन्जेल पनि तपाईँहरूले यत्रो ठुलो जङ्गल चाहिँ छैन होला, 10 20 50वटा छ भन्ने थियो होला, तर दसौँ हजार त हामीले यहाँ मात्रै देख्यौँ। अझ 3टा 4 खण्डमा जाने हो भने पचासौँ हजार पनि हुनसक्छ। अझै योभन्दा माथि अर्को समूह छ भन्ने कुरो मलाई एउटा साथीले इन्फर्म गर्नुभएको छ, त्यहाँ चाहिँ म पुग्न पाएको छुइनँ। र हामी यसलाई चाहिँ समग्रमा नेपालकै पारिजातको जङ्गल हेर्न योग्य, देखाउन योग्य र विशेष गरी वनस्पतिका अध्ययन गर्ने विद्यार्थीहरू, वनका विद्यार्थीहरू र अरू पनि यो दैविक, यो जैविक के अरे एनटिएफीमा जडीबुटीमा चाहिँ अध्ययन गर्न जो चाहने विद्यार्थी साथीहरू हुनुहुन्छ, रिसर्चर हुनुहुन्छ, प्रोफेसर हुनुहुन्छ, उहाँहरूलाई हामी यो क्षेत्रमा इन्भाइट गरेर यो क्षेत्रको अझ थप फर्दर हामीले अहिले हाम्रो आँखाले देख्यौँ, हामीले सबै यो कुरो नपुर्याउन नसक्छौँ, हामीले सबै थाहा नहुन पनि सक्छ यो। र यसमा चाहिँ हाम्रो बेनीघाट गाउँपालिका छन्, पालिका अध्यक्ष उपाध्यक्ष योभन्दा पहिलेको प्रशासनिक अधिवेशन कुराकानी भएको थियो र उहाँहरूले पनि हामी यसलाई आफ्नो ढङ्गले संरक्षण गर्छु भन्नुभएको छ। सामुदायिक वनले केही काम गरेको छ। अब यसमा देखेको हामीले थ्रेट चाहिँ डढेलो हो। यो डढेलोको बेला चाहिँ अब यत्रो मेहनत गरेर जोगाएको चाहिँ एउटै डढेलोले स्वाहा पार्ने भएको हुनाले अब हामी यसै पटक अब यो असोज कार्तिक सकिने मङ्सिर पुसतिर हामी यसको सरसफाइको कामहरू गरेर कम्तीमा डढेलोबाट बचाउने पहिलो काम गर्नेछौँ। दोस्रो अब यहाँ अर्को डेन्जर चाहिँ के छ भने यसलाई खस्रेटो भनेर गाई बाख्रालाई प्रशस्त खुवाउने चलन रहेछ काट्ने, यसको सबभन्दा अप्ठ्यारो कुरा त्यो छ। हामी त अब यसलाई काट्न रोक्न बन्द गरौँ भनेर हामी अर्को सूचना पनि गर्ने र सामुदायिक वन मार्फत यहाँ पस्न नदिने, चराउन भुइँमा चराउन पायो तर चाहिँ काट्न नदिने भन्ने दोस्रो अभियानमा छौँ। तेस्रो चाहिँ यो घोचा भाचा अलिकति यसको हाँगा बिगा प्रयोग गरेर चाहिँ यो चाहिँ विभिन्न चाहिँ काँक्रोको घिरौँलाको लहरा लता प्रयोग गर्न पनि त्यो प्रयोग गरिँदो रहेछ। त्यो तिन चारवटा कुरालाई रोक्न सक्ने हो भने चाहिँ हामी एउटा नेपालको अत्यन्त उत्कृष्ट देख्न योग्य ठाउँ नजिक पनि छ। तपाईँहरू अब आफै थाहा पाइहाल्नुभयो, बेनीघाटको जुन पुल छ, बेनीघाटको जुन यो मौवा खोलाको पुल छ जुन चितवन र धादिङको सिमाना, त्यहाँबाट हामी 15 मिनटमा बाइकमा या गाडीमा सहज ढङ्गले आउँछौँ। बाइक त्यहाँ राखेर त गाडी त्यहाँ राखेर फर्केर हामी अब 20-25 मिनटमा हामी रोडमै पुग्छौँ भनेपछि टाढा पनि होइन, असाध्यै नजिक छ। र यसलाई चाहिँ हामी एउटा उत्कृष्ट गन्तव्य बनाउने भने चाहिँ हाम्रो मूल अभिप्राय डिभिजन वन कार्यालय। त्यही भएर तपाईँहरू सबैलाई हामीले यसको निम्ति यहाँ दुःखसम्म दिएका छौँ।
यो स्थानीय स्रोतमाथि चाहिँ स्थानीय जनताको अधिकारको कुरा पनि जोडिन्छ।
हजुर,
डिभिजन वनले यति ठुलो प्लान गरिराख्दाखेरि स्थानीय समुदायले चाहिँ यसलाई कसरी हेर्नु भएको छ, कतिको साथ दिने सोच्नु भएको छ?
समूहको अध्यक्ष आज बिरामी हुनुभयो, उहाँसँग हामी धेरैपल्ट छलफल गरिसक्यौँ। व्यवस्थापनको मूल पाटो चाहिँ सधैँ सामुदायिक वनको कन्सेप्टै समूहद्वारा व्यवस्थापन हो। यसको चाहिँ अब हामी आएको, हामीसँग जुन रकम बजेट आउँछ त्यो पैसा चाहिँ हामी सामुदायिक वन मार्फतै खर्च गर्छौँ, एउटा काम। दोस्रो संरक्षण व्यवस्थापन पनि गर्छौँ र यहाँबाट आउने नाफाका कुराहरू जे जति नाफा हुन्छ यहाँबाट आउने प्राप्त हुने, भोलि गएर समूहले केही 10-20 रुपियाँ इन्ट्री फी लिएला या अब केही अर्को काम होला, त्यो चाहिँ हामी सबै समूह मार्फत गर्छौँ। र यसको अब भोलि यहाँबाट जडीबुटी बिक्री भयो भने, यहाँको फुल बिक्री भयो भने यसको नाफा चाहिँ समूहमा हुन्छ। हामीले यसमा कुनै पनि दाबी गर्दैनौँ। केवल हामीले व्यवस्थापकीय सहयोग, कानुनी सहयोग, कार्ययोजनाको प्राविधिक सहयोग, त्यो चाहिँ हाम्रो पाटो हो। तर यसमा संरक्षणको काम जस्तो डिभिजन वन कार्यालय त्यहाँबाट आएर संरक्षण गर्न सम्भव छैन। यसको संरक्षणको काम, सम्वर्धनको काम, प्रवर्धनको काम र नाफा र घाटा दुईटैमा चाहिँ समूहको महत्त्वपूर्ण ओनरसिप हुनेछ। हामी त्यही ढङ्गले कार्ययोजनामा व्यवस्थित गरिदिन्छौँ।